जीवनमा हरेक मान्छेले आफूसँग केही असफलताका पोकाहरू बोकेका हुन्छन्, केही गल्तीका पोकाहरू बोकेका हुन्छन्। त्यो असफलताको पोका र गल्तीको पोकाहरूले उसलाई जीवनमा मार्गदर्शन गर्ने गर्दछ। र म विदेशमा आइसकेपछि पनि मैले आफ्नो शरारत छोडिनँ, थुप्रै गल्तीहरू गरेँ। के रहेछ त भनेर बुझौँ भनेर हाम्रो यो क्रिस्चियन हाम्रो चर्चहरूमा पनि गइन्थ्यो, सबै क्षेत्रमा गइन्थ्यो र बुझ्ने प्रयास गरिन्थ्यो। तपाईँ भित्रबाट कति आनन्दित हुनुहुन्छ, कति शान्त हुनुहुन्छ र जीवनप्रति कति क्लियर हुनुहुन्छ।
मेरो सर्कलमा भएको मान्छे स्ट्रेसफुल छ, तनावमा छ भनेर चिन्ने सिम्पल रूपमा मैले चिन्न पऱ्यो भने चाहिँ
आज गुमाए सबै तर गम छैन कतै, सारा आर्जन रित्तियो तर गम छैन कतै, जित्नको लागि सारा संसार बाँकी छ, यति भए फेरि सुरुवात। हाम्रो माइन्ड पोजिटिभ थियो, खल्ती चाहिँ नेगेटिभ थियो, अनि माइनस इन्टु प्लस गर्दाखेरि फेरि नेगेटिभ भइदो रहेछ।
गल्ती चाहिँ नेगेटिभ नेगेटिभ निस्क्यो।
र साथीहरू मार्फत म एउटा रेस्टुरेन्ट पाएँ र रेस्टुरेन्टमा 4 वर्षसम्म मुखमा जिप लगाएर काम गरियो। जीवनमा गल्ती हुन्छ, गल्ती भनेको अपराध होइन। जीवनमा असफलता झेलिन्छ, असफलता भनेको त्यो अन्तिम क्षण होइन। दुई किसिमको मान्छे हुन्छ, एउटा मान्छे त्यो अनुभवबाट अझ आफूलाई निखारेर अगाडि बढ्छ, अझ जुर्मुराएर अगाडि बढ्छ, अझ सशक्त भएर अगाडि बढ्छ। अर्को क्याटेगोरीको मान्छे ऊ बग्न बन्द गरिदिन्छ। मेरो एउटा औँलामा घाउ छ, बाँकी चारवटा औँला त सही सलामत छ नि भनेर उसले सोच्दैन कि मेरो हातै गयो भनेर उसले सोच्छ कि। भविष्यमा तपाईँको जीवनमा कस्तो घटना घट्छ भनेर तपाईँको नियन्त्रणमा हुँदैन। तपाईँले भोलि 1 करोडको लोटरी जित्नुहुन्छ या तपाईँ घरबारविहीन बन्नुहुन्छ, त्यो त तपाईँको हातमा छैन। तलतिर बग्ने नदी बाफ भई गगनमा फैलदो रहेछ, तरिका यदि जान्यो भने फलाम पनि तैरदो रहेछ।
इज्जत मिडिया प्रालीद्वारा सञ्चालित।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नमस्कार, यो कार्यक्रम यो मन त मेरो नेपाली होको साथमा हुनुहुन्छ। म सबिन तपाईँको साथमा छु र आज 14औं एपिसोड लिएर म तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आज पनि हामी विदेशमा रहेर केही पृथक कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। रमाइलो कुराकानी हुन्छ। यो पोडकास्ट हो, पोडकास्टमा एज it is जे कुरा आउँछ सर कुरा गर्दै जान्छौँ। आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ, अवश्य पनि सदा चाहिँ आज पनि हामी उहाँको परिचय उहाँकै मुखबाट लिनेछौँ। आउनुहोस्, उहाँलाई पहिला कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार सबिनजी, धन्यवाद हजुरलाई।
अब कार्यक्रमको फर्मेट चाहिँ कस्तो छ भने होइन, सुरुमा हामी छातीमा यसरी हात राख्छौँ होइन, अनि राखेर यो मन त मेरो नेपाली हो भन्छौँ।
हजुर, यो मन त मेरो नेपाली हो। धन्यवाद।
अब यहाँको परिचयबाट सुरु गरौँ न त।
मेरो नाम रोमन मानव, हाल अस्ट्रेलियामा नर्दर्न टेरिटोरीमा बसिराखेको छु र अस्ट्रेलियामा आएको चाहिँ करिब 10 वर्ष भइसकेको छ, एक दशक पार भइसकेको छ।
हजुर।
र म दुईटा पुस्तकको लेखक पनि हो र मलाई इन्ट्रेस्ट लाग्ने भनेको युवाहरूमाझ गएर विभिन्न सेमिनारहरू गर्ने, युवाहरूलाई अगाडि बढ्नको निम्ति प्रेरणा दिने, त्यो क्षेत्रमा म अग्रसर छु।
अवश्य पनि यो विषयमा त हामी धेरै कुरा गर्छौँ नै होइन, युवाहरूको बिचमा रहेर युवाहरूलाई चाहिँ अझै जागरुक बनाउने कामको विषयमा त हामी कुरा गर्छौँ नै।
हजुर,
तर अब त्योभन्दा अगाडि चाहिँ अब विदेश आइसकेपछि होइन, यो वैदेशिक यात्रा कहाँबाट तय भयो होइन, त्यहाँ जाउँ पहिला। होइन, अझ त्योभन्दा अगाडि अझ क्याजुअली नेपाल घर कहाँ, त्यहाँबाट जाउँ न त पहिला होइन, बाल्यकाल कसरी बित्या थियो होइन, त्यताबाट सुरु गरौँ जस्तो लाग्यो मलाई आज।
एकदमै धन्यवाद सबिनजी यो प्रश्नको लागि। मेरो बाल्यकाल चाहिँ सिन्धुलीमा, सिन्धुलीको पनि एकदमै विकट जरायोटार भन्ने गाविस छ, जसलाई चाहिँ सिन्धुली माडीबाट, सिन्धुली गढीबाट जाने हो भने म बाल्यकाल हुँदाखेरि चाहिँ करिब करिब 2 दिन जस्तो लाग्थ्यो हिँडेर, त्यो दुर्गम ठाउँमा थियो। र म चाहिँ एउटा मध्यम परिवारबाटै आएको हो र हाम्रो परिवारले हामीलाई शिक्षा दीक्षा दिनको लागि, र त्यतिखेर चाहिँ अलिकति माओवादी द्वन्द्वकाल पनि भर्खर सुरु भएको अवस्था थियो, एउटा अन्यलताको अवस्था थियो। त्यो सबै अवस्थामा चाहिँ हाम्रो परिवारले चाहिँ सिन्धुलीबाट जनकपुरमा चाहिँ हामी बसाइ सर्यौँ र त्यसको लगत्तै जनकपुरमा केही वर्ष एसएलसीसम्म चाहिँ जनकपुरमा हामीले बितायौँ। त्यसपछि चाहिँ अहिले मकवानपुरमा हाम्रो परिवार चाहिँ हुनुहुन्छ। म चाहिँ यहाँ 2014देखि चाहिँ यतातिर छु।
परिवारमा कतिजना सदस्य हुनुहुन्थ्यो?
परिवारमा हामी 7 जना, ठुलो परिवार थियो। हाम्रो हजुरबुवा हजुरआमा मेरो बुवा, मेरो मम्मी अनि मेरो दाई हुनुहुन्छ अनि मेरो बहिनी। म चाहिँ माइलो भएँ, माइलो छोरा।
माइलो। अहिले त यो कता यो क्यानाडा हो कि कतातिर कुरा गर्दा चाहिँ माइलो सन्तान चाहिँ एकदमै राम्रो, एकदमै सरल स्वभावको, मिलनसार भन्ने आएको छ नि, त्यो कति विज्ञ हुनुहुन्छ त्यो कुरासँग?
हाम्रो घरमा सबैजना मिलनसारै हुनुहुन्छ, म पनि छु।
हजुर।
मैले चाहिँ अझ बढी सहजता पाउँछु जस्तो मलाई लाग्छ माइलो हुनुको फाइदा चाहिँ। जति दुःख गर्नुपर्ने दाइले गर्नुहुन्छ सबभन्दा पहिला, माइलोले चाहिँ अलिक चुलबुले, अलिकति त्यहाँ सहजता हुन्छ, उसलाई चाहिँ अलिकति लाड प्यारले हुर्काइन्छ जस्तो मलाई लाग्छ।
भनेपछि समग्र रूपमा बाल्यकाल घुमफिर घुमफिर जस्तो जस्तोमै बित्यो भनौँ। अब जनकपुरसम्म 10-12 वर्ष जनकपुर, त्यसपछि अहिले मकवानपुर आएर सेटल सब परिवार।
हजुर, घुमफिरमै बित्यो भन्नुपर्छ। एक त परिवारको निर्णयको कारणले पनि धेरै ठाउँमा हिँडियो र त्यसपछि आफ्नो स्वभाव र मैले करिब करिब मलाई याद छ म 11 कक्षादेखि चाहिँ आफ्नो विभिन्न सामाजिक क्षेत्रहरूमा अलि बढी अग्रसर भएको मलाई याद छ।
हजुर। हजुर।
साथसाथै अलिकति आध्यात्मिक खोजमा पनि विभिन्न सङ्घ संस्थाहरू, ब्रह्मकुमारीदेखि नेपालमा चाहिँ एउटा यो नयाँ युवावर्गहरूले मन पराउने मनोक्रान्ति भन्ने थियो, त्यो क्षेत्रमा पनि लागियो, ओसोमा पनि गइयो, साई बाबाकोमा पनि कहिलेकाहीँ गइन्थ्यो।
मनोक्रान्ति, हजुर।
त्योभन्दा बाहेक कहिलेकाहीँ के रहेछ त भनेर बुझौँ भनेर हाम्रो यो क्रिस्चियन हाम्रो चर्चहरूमा पनि गइन्थ्यो, सबै क्षेत्रमा गइन्थ्यो र बुझ्ने प्रयास गरिन्थ्यो त्यहाँ के चाहिँ छ त भन्ने कुरा, किन मान्छेहरू फरक छन्, सबैले दिने सन्देश एउटै हो कि फरक कुरा त्यहाँ हुन्छ भनेर बडा जिज्ञासु भएर खोजी निधि गरिन्थ्यो।
अब तपाईँले बुझेको अध्यात्म अब सबै ठाउँ लगभग लगभग भनौँ न, अब जीवन जिउने कला सिकाउने हरेक ठाउँमा पुग्नु भएको रहेछ भन्छु म, होइन?
हजुर हजुर,
र अब धार्मिक पक्ष हेर्दाखेरि पनि प्राय सबैजसो धर्मलाई निहाल्नु भएको छ। के रहेछ त यो धर्म, के रहेछ भन्ने कुराहरूतिर पनि जाउँ न थोरै।
प्यारामिटर के हो त होइन? त्यो सन्त कबीरको एउटा भनाइ छ नि, कबीरा कुवा एक है पानी भरे अनेक, भान्डे कहीँ भेदे पानी सबमै एक है भनेर भनिएको छ।
हजुर।
त्यो भाँडाको साइजहरू फरक फरक होला होइन, विभिन्न आकारका होला, विभिन्न विभिन्न रूप रङका होला, तर त्यो भित्र भएको त्यो पानी चाहिँ एउटै हो रे क्या। त्यस्तै अध्यात्म भनेको मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ भित्रबाट कति आनन्दित हुनुहुन्छ, कति शान्त हुनुहुन्छ र जीवनप्रति कति क्लियर हुनुहुन्छ, त्यो प्यारामिटरबाट चाहिँ तपाईँ आध्यात्मिक रूपमा कहाँ हुनुहुन्छ भनेर नाप्नुपर्छ जस्तो मलाई लाग्छ, पहिलो कुरा। र दोस्रो कुरा, तपाईँ यो संसारको लागि के गिफ्ट अथवा के लिगेसी या के छाप छोडेर जान चाहनुहुन्छ, त्यो पनि एउटा आध्यात्मिक जीवनको प्रोग्रेसमा तपाईँ कहाँ हुनुहुन्छ भनेर नाप्ने प्यारामिटर हो जस्तो मलाई लाग्छ। अन्यथा तपाईँ जुनसुकै सम्प्रदायमा रहनुहोस्, तपाईँ हिन्दू हुनुहोस्, बौद्ध हुनुहोस्, तपाईँ हिन्दूभित्र पनि कति धेरै हाम्रो शाखाहरू छ, जुनसुकै ठाउँमा हुनुहोस्, तपाईँ मनबाट चाहिँ शान्त हुनुहुन्न भने फेरि त्यसको औचित्य पुष्टि हुँदैन जस्तो मलाई लाग्छ।
कति धेरै छ हो है। सबै कुराहरू सिक्दै गर्दै जाँदाखेरि होइन, एकैछिन यो विदेश आउने रहर चाहिँ कहाँबाट पदायो त फेरि?
विदेश आउने रहर चाहिँ हजुरलाई मैले सुरुमै भनेको थिएँ, म मध्य क्लास, मिडल क्लास फ्यामिलीबाट, र पछिल्लो समयमा चाहिँ हाम्रो आर्थिक अवस्था अलिक बढी नै खस्किएको थियो।
हजुर।
मैले हजुरलाई खुलेर नै भन्नुपर्दाखेरि हाम्रो हजुरबाले ठुलो सङ्घर्ष गरेर हामीलाई हाम्रो शिक्षा दीक्षादेखि लिएर पालन पोषण गर्नुभयो। तर मेरो बुवा इन्टेलेक्चुअली डिसेबल हुनुहुन्छ, उहाँ बोल्न सक्नुहुन्न। मेरो आमा उहाँ कहिले पनि स्कुल जानुभएको थिएन, तर जीवनमा उहाँले धेरै कुरा सिक्नु भएको थियो। उहाँले ठुलो सङ्घर्ष गर्नुभयो हाम्रो निम्ति भनेर, ठुलो बलिदान गर्नुभयो। र त्यो बेलासम्म म सम्पूर्ण रूपमा समाजसेवामा हिँडिराखेको थिएँ, कमाउने कुनै पनि लालसा थिएन, इच्छा थिएन। तर पछिल्लो समयमा के भइदियो भन्दाखेरि जब परिवारको आर्थिक स्थिति अझ डामाडोल हुँदै गयो, परिवारबाट परिवारको पनि एउटा आवश्यकतालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। हाम्रो माइन्ड पोजिटिभ थियो, खल्ती चाहिँ नेगेटिभ थियो, अनि माइनस इन्टु प्लस गर्दाखेरि फेरि नेगेटिभ भइदो रहेछ।
खल्ती चाहिँ नेगेटिभ नेगेटिभ निस्क्यो।
त्यो भएपछि हामीले अलिकति फाइनेन्सियली पनि उठ्नुपर्छ र आफ्नो पनि व्यक्तित्व विकासमा पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा उद्देश्यलाई चाहिँ पछ्याउँदै म चाहिँ विदेशमा आउने एउटा बाटो बन्यो।
स्टुडेन्ट भिजामै आउनु, श्रीमान श्रीमती सँगै आउनु भएको थियो अथवा तपाईँ एक्लै आयो?
स्टुडेन्ट भिजामै आएँ। हजुर, होइन, बिहे गरेको त भर्खरै 2 वर्ष भयो।
ए 2 वर्ष मात्रै भयो है। हामी त्यो बाटोमा पनि जान्छौँ एकछिनमा होइन।
हजुर हजुर
तर अब विदेश आइसकेपछि कस्तो रहेछ त अब नेपालमा हुन त अब अलिकति आर्थिक रूपमा यहाँ अलिकति सबल भइयो अवश्य पनि, किनभने यहाँ अब जे काम गरे पनि राम्रै इन्कम हुन्छ, तर अब श्रमको सम्मान हुन्छ होइन।
हजुर, श्रमको सम्मान हुन्छ। हजुर
मैले एउटा कता कता भिडियो हेरेको थिएँ, एकजनाले चाहिँ तपाईँ त विदेशमा भाँडा माझ्नुहुने रहेछ, त्यही काम नेपालमा गर्नुहुन्न भन्दाखेरि मलाई होइन ठिक छ महिनाको 1-1.5 लाख रुपियाँ भाँडा माझेको दिन्छ भने म यहीँ पनि भाँडा माझिदिन्छु भने एउटा भिडियो कतै क्लिप हेरेको थिएँ मैले होइन।
हजुर,
अब तपाईँको आइसकेपछि कस्तो भयो त्यो स्टेज होइन, फर्स्ट टाइम विदेश आइसकेपछिको त्यो स्ट्रगल फेज, अवश्य पनि सबैले त्यो तपाईँको स्ट्रगल फेजबाट पनि केही सिकुन् न जनताले, त्यो फेजमा जाउँ न हामी, स्ट्रगल फेजको टाइममा सम्झिन पर्ने भन्नु मन लागेका कुराहरू, यस्तो यस्तो दुःख पाइएको थियो अथवा दुःख कुरा सुनाउँदिनँ म पोजिटिभ मान्छे, म राम्रा कुरा मात्रै सुनाउँछु भन्नुहुन्छ कि होइन, त्यो फेजमा जाउँ न हामी एकचोटि।
हजुर, धेरै धन्यवाद सबिनजी यो प्रश्न सोधिदिनु भएकोमा। I think हामी जति पनि विदेशमा आएका मान्छेहरू छन्, हामी सबैसँग एउटा कमन स्टोरी छ, कमन स्ट्रगल्सहरू छ। म पनि सुरुमा आउँदाखेरि सबभन्दा पहिला पर्थमा आएको थिएँ र मैले हाम्रो प्रोग्रामहरूमा पनि सेमिनारहरूमा पनि भन्ने गरेको छु, जीवनमा हरेक मान्छेले आफूसँग केही असफलताका पोकाहरू बोकेका हुन्छन्, केही गल्तीका पोकाहरू बोकेका हुन्छन्। त्यो असफलताको पोका र गल्तीको पोकाहरूले उसलाई जीवनमा मार्गदर्शन गर्ने गर्दछ। र म विदेशमा आइसकेपछि पनि मैले आफ्नो शरारत छोडिनँ, थुप्रै गल्तीहरू गरेँ। सुरुमा म कर्टिन युनिभर्सिटीमा आएको थिएँ, ब्याचलर साइकोलोजीमा पढ्छु भनेर। त्यतिखेर पनि मेरो सपना के थियो भने म चाहिँ एउटा वर्ल्ड क्लास लेभलको मोटिभेसनल स्पिकर बन्छु भन्ने नै थियो। तर आउँदै जाने क्रममा एउटा कम्पनीमा काम पाइयो, त्यो कम्पनीले मलाई स्पोन्सर गर्छु भनेर भन्यो। मैले पढाइ छोडेर स्पोन्सर लिएर म अगाडि बढेँ र त्यही दौरानमा अगाडि जाँदै गर्ने क्रममा मेरो भिजामा पनि केही समस्याहरू आयो।
ओके।
मैले आरएसएमएस भिजा अप्लाई गरेको थिएँ पर्थमा हुँदाखेरि, तर पर्थलाई रिजनबाट निकालिदियो अनि अलिकति समस्यामा परियो।
समस्या भयो, हजुर।
अनि कालान्तरमा गएर मेरो 457 भिजा चाहिँ ग्रान्ट भएको थियो। त्यसपछि जुन पिआर पाउने जुन प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा पुग्नुभन्दा अगाडि नै कम्पनी बन्द भइदियो। अनि अझ अर्को ठुलो समस्या। त्यसपछि म एडिलेड आएँ।
हजुर।
एडिलेडमा चाहिँ एकजना अर्को साथीसँग मिलेर एउटा व्यवसायको ढाँचामा अगाडि बढ्ने भन्ने सोच आयो। त्यसबाट भिजाको कामहरू पनि सर्ट आउट हुन्छ र साथसाथै एउटा जीविकोपार्जनको बाटोहरू पनि बन्छ भनेर त्यहाँ आइसकेपछि पनि त्यहाँ लगानी भएको जुन इन्भेस्टमेन्ट थियो, मैले नेपालबाट पनि केही मगाएको थिएँ, केही यता साथीभाइहरूसँग पनि खोजेको थिएँ।
बाटो पनि खुल्छ, हजुर।
तर त्यो कम्पनी स्थापना हुने बित्तिकै कोभिड सुरु भयो, त्यो कम्पनी पनि त्यहीँ डुब्यो।
सुरुमा
करिब करिब अस्ट्रेलिया आएको 6-7 वर्ष भइसकेको थियो, सबै पैसाहरू गुमिसकेको थियो, पकेट खाली थियो, घरबाट मगाएको पैसा पनि सकिएको अवस्था थियो, भिजा सर्ट आउट भएको छैन, अन्त काम गर्न मिल्दैन, हजुरलाई थाहा छ 457 कन्डिसन।
मिल्दैन।
त्यतिखेर जीवनमा सबैभन्दा ठुलो चोट परेको एउटा अनुभूति मलाई भइरहेको थियो। तर सुखद पक्ष के छ भन्दाखेरि म चाहिँ खुब डायरी लेख्ने मान्छे हो। आफ्नो दुःख व्यथा दर्द चाहिँ त्यो डायरीमा पोख्ने, साथीभाइहरूसँग त त्यति धेरै सेयर गर्न नचाहने, अलिक इन्ट्रोभर्ट टाइपको मान्छे।
इन्ट्रोभर्ट।
अनि म डायरी लेख्दै थिएँ। डायरी लेख्दै जाने क्रममा मैले एउटा कविता लेखेको थिएँ, जुन कविता अहिलेसम्म पनि मेरो एउटा इन्सपिरेसन हो जस्तो मलाई लाग्छ।
याद छ त्यो कविता? हामी
एकदमै एकदमै म सेयर गर्न पनि सक्छु।
एकदम एकदम।
र त्यो कविता यस्तो थियो, आज गुमाए सबै तर गम छैन कतै, सारा आर्जन रित्तियो तर गम छैन कतै, जित्नको लागि सारा संसार बाँकी छ, यति भए फेरि सुरुवात गर्न काफी छ, यति भए फेरि सुरुवात गर्न काफी छ। अनि जब मैले त्यो कविता लेखेँ, सबै गुमेको थियो, भिजाको कहाँ पुग्छ, भिजाको अवस्था के हुन्छ थाहा थिएन, गोजीमा पैसा थिएन। अनि मैले मेरा केही साथीहरू थिए अलाइस स्प्रिङमा, उहाँ सम्पर्क गरेँ। त्यो साथीहरू मार्फत म एउटा रेस्टुरेन्ट पाएँ र रेस्टुरेन्टमा 4 वर्षसम्म मुखमा जिप लगाएर काम गरियो, सबै कुरा गरियो त्यहाँ। हजुरले सुरुमै भन्नुभयो भाँडा मस्काउने कुरा, सबै कुरा, टोयलेट सफा गर्ने कुरा, खाना पकाउने कुरा, डेलिभरी गर्ने कुरा। इन्डियन रेस्टुरेन्ट ओनर हुनुहुन्थ्यो, निशर्त, कुनै पनि शर्त नराखिकन 4 वर्षसम्म काम गरियो। त्यस पश्चात चाहिँ 190 भिजा ग्रान्ट भयो। मैले विवाह पनि गरेँ, राम्रो श्रीमती पाएँ।
हजुर।
र फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि जीवनमा गल्ती हुन्छ, गल्ती भनेको अपराध होइन। जीवनमा असफलता झेलिन्छ, असफलता भनेको त्यो अन्तिम क्षण होइन,
त्यसबाट सिक्नु नै ठुलो कुरा हो है।
सिक्नु नै ठुलो कुरा हो। त्यो नेल्सन मण्डेलाको एउटा भनाइ छ नि, जीवनको गौरव कहिले पनि नलड्नुमा होइन, बल्कि जति पटक लडे पनि उठ्नुमा छ भनेर भनिन्छ नि।
हजुर। हरेकचोटि लडेर एउटा नयाँ आत्मविश्वास लिएर अगाडि बढ्नु नै
एकदमै एकदमै। मैले अर्को एउटा मेरो कविता छ, त्यसमा मैले भनेको छु, थाक्नुहुन्न कहिल्यै तिमी रातैभरि हिँडे पनि, रुक्नुहुन्न तिम्रो पाइला खुट्टै तिम्रो छिने पनि, जति जति चोट लाग्छ त्यति त्यति जुर्मुराउ, जति जति चोट लाग्छ त्यति त्यति जुर्मुराउ, पटक पटक लडिन्छ नै, लडिन त लडिन्छ नै, उठ्न सक्ने बानी लगाऊ।
पनि। सही सही सही।
अब विवाहको कुरा आयो होइन, त्यो पनि अलिकति जोडिहालौँ न त त्यो एउटा प्रसङ्ग पनि, प्रेम विवाह कि मागी विवाह?
दुइटै भन्नुपर्छ। अहिलेको हामी अलिकति नयाँ, हामी 90s kid चाहिँ नयाँ पुस्ता र यो पुरानो पुस्ताको फ्युजन जस्तो भयो कि।
हो।
अनि हाम्रो जीवनमा चाहिँ सबै किसिमको मिश्रणहरू देख्न पाइन्छ। विवाहको सन्दर्भमा पनि त्यही नै भयो। मैले मेरो श्रीमतीलाई, म पहिला नेपालमा एउटा अभियानमा थिएँ, विशेष गरी यो मानव आश्रम स्थापना हुनुभन्दा अगाडिको एउटा टिम हामी थियौँ, रामजी अधिकारी सर लगायत हाम्रो एउटा टिम थियो मानव सेवा आश्रम स्थापना हुनुभन्दा अगाडिको समयमा।
मानव सेवा आश्रमको टिम हुन्छ।
त्यतिखेर अभियानमा हिँड्दाखेरि थुप्रै मान्छे साथीभाइहरूसँग चिना परिचय भयो। त्यही मध्येको एकजनाले चाहिँ मलाई उहाँसँग भेटाउनु भयो।
ओके,
म मार्फत भन्दा पनि मेरो परिवार मार्फत चाहिँ भेटघाट भयो।
परिवार मार्फत।
भेटघाट हुँदै जाने क्रममा, कुरा गर्दै जाने क्रममा चाहिँ मन मिल्यो। त्यसपछि हामी यहाँसम्म आयौँ।
भनेपछि 2 वर्ष अगाडि विवाह गरेर अहिले सँगै हुनुहुन्छ?
हजुर हजुर, सँगै छौँ। र अनि विशेष गरी यो यात्रामा चाहिँ मैले मेरो श्रीमतीलाई धन्यवाद भन्नै पर्छ। अलिकति पृथक स्वादको, अरूले नगरेको एउटा यात्रामा हिँड्दाखेरि उनको सपोर्ट बिना त यो सम्भव हुनेवाला थिएन।
सम्भवै छैन। अझ यो अर्काको देशमा त हेर्नु, खाना लाउनु पनि केही काम नगरी हुँदैन होइन।
हजुर हजुर
अब कहिलेकाहीँ त अब आफूले गरेको पेसाले पनि आफूलाई त साथ त दिन्छ, तर हरेक पल त दिँदैन नि त होइन।
हजुर, दिँदैन डेफिनेटली।
स्टार्टिङ फेजमा त्यतिखेर कमाएर दिने मान्छे, एटलिस्ट घरमा खाना जोडिदिने मान्छे भनौँ न, भइदियो भने चाहिँ सजिलो हुँदो रहेछ होइन।
हजुर हजुर, सजिलो हुँदो हो नि।
के भन्नुहुन्छ यो विषयमा? उहाँको नामसँगै त धन्यवाद दिनु नै पऱ्यो नि त हामीले अब होइन, यति भइसकेपछि।
एकदमै एकदमै। रूपा पुडासैनी, मैले उनको घरमा उनलाई माग्न जाँदाखेरि एउटा कविता भनेको थिएँ, म फेरि त्यो सेयर गर्न चाहन्छु है।
हजुर, एकदम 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 रमाइलो लागिरहेछ मलाई आज।
यसपछिको लगत्तै मेरो कृति पनि एउटा कविताकै निस्किँदैछ।
ए ओके,
त्यसमध्ये थोरै कविताहरू पहिलोपटक म मिडियामा सेयर गर्दैछु। मैले आफ्नो फेसबुकमा पनि यो सेयर नगरेको कविताहरू हो र संजोगवश हजुरसँग कुराकानी हुँदाखेरि
एकदम रमाइलो पनि भइरहेछ अनि मान्छेलाई बोर पनि हुँदैन नि त, यता साहित्य पनि जोडिरहेको छ, उता गफ पनि सुनिराखेको छ।
हजुर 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 हजुर। र एउटा श्रीमान र श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ भन्दैमा, र मैले जब एउटा आइडियल लाइफ पार्टनरको कल्पना गर्थेँ, त्यो कल्पना गर्ने क्रममा निस्किएको फुरेको कविता हो यो चाहिँ 4 लाइनको कविता। त्यसमा मैले लेखेको थिएँ र म मेरो ससुराली, अहिलेको ससुराली माग्न जाँदाखेरि यो कविता मैले सबैको माझ भनेको थिएँ।
यो कविता तपाईँलाई
म मनै हुन्छु, तिमी तिमी नै हुनु, तर अलिकति म मिसाउँछु है अलिकति तिमीसँग। म मनै हुन्छु, तिमी तिमी नै हुनु, तर अलिकति म मिसाउँछु है अलिकति तिमीसँग, अलिकति हामी पनि भिडौँ न यो जीवनसँग, अलिकति हामी पनि भिडौँ न यो जीवनसँग। मैले बुझेको त्यही हो, म मनै हुनुपर्छ होइन, तपाईँ तपाईँ नै हुनुपर्छ।
हो, हुँदैन, स्वीकार्नु भनेको पनि अवश्य पनि
हामीले एकले अर्कालाई बदल्न खोजेर भएन, हामी आफ्नै स्वभावमा जिउनु पर्यो। तर किनकि हामी सहकार्य गर्दैछौँ, अलिकति त हामी इन्टरसेक्ट हुनै पर्यो नि।
हुनु पर्यो।
अलिकति तपाईँको मतिर आउनु पर्यो, अलिकति म तपाईँसँग आउनु पर्यो।
त्यही एउटाले दुईवटा डोरी जोड्ने बेलामा अलिकति क्रस भएर गाँठो पाऱ्यो भने चाहिँ त्यो अलिक बलियो पनि हुन्छ भन्ने जस्तै हो होइन।
भेरी ट्रु। हजुर,
होइन, कस्तो यो रमाइलो लागिरहेछ कि कुराकानी होइन। एउटा राम्रो श्रीमती जीवनसङ्गिनी पाउनु पनि यो निकै नै ठुलो भाग्यको कुरा हो।
त्यो कुरा भाग्यको कुरा हो। हजुर, भाग्यमानी ठान्छु म आफूलाई।
त्यो कुरामा म पनि आफूलाई भाग्यमानी ठान्छु होइन। त्यो पनि कुनै दिन अब अवश्य पनि हामी सेयर गरौँला। ठिक छ, अब हामी अलिकति अब यो तपाईँको जुन अब पेसा छ, पेसा भनौँ अथवा तपाईँको भनौँ इच्छा भनौँ, अब तपाईँले जुन यो मोटिभेसनल स्पिकरको रूपमा एउटा प्यासन भनौँ होइन, अब यसमा लाग्नु भएको छ होइन।
हजुर, प्यासन
यसमा यो मोटिभेटर बन्छु, एउटा मोटिभेसनल स्पिकर बन्छु भन्ने प्रेरणा कहाँबाट प्राप्त भयो त?
त्यो चाहिँ धेरै ठाउँबाट आयो जस्तो मलाई लाग्छ। एउटा मात्र यो फ्याक्टर भनेर म सम्झिन चाहन्न। विशेष गरी हामी अभियानमा हिँड्दाखेरि त्योभन्दा अगाडि चाहिँ म नेपालमा हजुरलाई मैले भने विभिन्न आध्यात्मिक संस्थाहरूमा छाड्दाखेरि नेपालको सन्दर्भमा कुरा गर्दाखेरि डाक्टर योगी विकासानन्द, म उहाँको एकदम डाइहार्ट फ्यान थिएँ। उहाँको थुप्रै पुस्तकहरू मैले पढेको थिएँ, उहाँको सेमिनारहरूमा पनि मैले भाग लिएको थिएँ र उहाँबाट म खुब प्रेरित हुन्थेँ। उहाँले जसरी मान्छेहरूलाई मोटिभेट गर्नुहुन्थ्यो, कैयौँ मान्छेहरूले आफ्नो जीवन परिवर्तन गरेको देखेर। र पछिल्लो समयमा त्यस पश्चात चाहिँ हामी एउटा अभियानमा जोडियौँ र अभियानमा आफू पनि एउटा बोल्ने लालसा इच्छा थियो। स्कुल कलेजेसहरूमा गएर कार्यक्रमहरू गरिन्थ्यो। त्यो 10 घन्टे एउटा कार्यक्रम ट्युनअप भनेर पनि नाम राखिएको थियो। रेडियोबाट पनि कार्यक्रमहरू गरिन्थ्यो। यसरी कार्यक्रम गर्दै जाने क्रममा हामी हेटौडाकै एउटा स्कुलमा जान पुग्यौँ। त्यो स्कुलमा चाहिँ 10 कक्षामा 9 कक्षामा पढ्ने विद्यार्थीहरूमा ठुलो एडिक्सनहरू रहेछ। सायद उहाँको त्यो घरकै वातावरणै त्यस्तो थियो या के थियो, लागु पदार्थहरूमा गाँजाहरू देखेर विभिन्न लागु पदार्थ सेवनमा चाहिँ उनीहरू त्यो फँसेका रहेछन्।
लागु औषधसँग
अनि हामीले त्यो ट्युनअप प्रोग्राम गरिसके पश्चात उनीहरूमा एउटा अभूतपूर्व चेन्ज आयो कि त्यो समूहले नै हामी अबदेखि चाहिँ त्यो लागु पदार्थमा हामी फस्दैनौँ भन्ने एउटा कमिटमेन्ट गरेर उहाँहरू लामो समयसम्म चाहिँ हाम्रो अभियानमा जोडिनु भयो। अनि मलाई चाहिँ त्यो एउटा क्लिक जस्तो लाग्यो कि ओहो, हामीले यसरी कार्यक्रम गर्दाखेरि अरूको जीवनमा एउटा सकारात्मक रूपान्तरण आउँछ भने, सकारात्मक परिवर्तन घट्छ भने त्यो त एउटा ठुलो समाजसेवा हो, ठुलो एउटा के भन्नु त्यसलाई अब एचिभमेन्ट हो।
एचिभमेन्ट नै हो नि त्यो एउटा, होइन, उपलब्धि।
अनि त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि एउटा भित्रैबाट फ्युल अप गर्ने कि। जस्तो मैले पर्थमा पनि प्रोग्राम गरेको थिएँ आजभन्दा 3-4 वर्ष अगाडि। अनि कार्यक्रम गरिसके पश्चात एकजना सहभागीले आएर के भन्नुभयो भन्दाखेरि मेरो घरमा चाहिँ एकजना परिवारको सदस्य चाहिँ बित्नु भएको थियो, डिप्रेसनमा थिएँ म, स्ट्याग्नेट भएको थिएँ, तपाईँको कार्यक्रमपछि त म झस्याङ्ग भएँ भनेर भन्नुभयो कि। एकजनाले भन्नुभयो, तर त्यति इनफ छ क्या मलाई अगाडि बढ्नको निम्ति।
अनि यस्तो हुन्छ, कतिपय चाहिँ खोलिहाल्ने हुन्छन् होइन, कतिपय चाहिँ भित्र परिवर्तन भयो भने आएर नभन्ने पनि हुन्छ नि त, होइन?
हजुर, डेफिनेटली, हजुर
अब त्यो 100जनामा 10जना बोल्छन्, 90जनाले महसुस गरिरहेको हुन्छन् तर नबोल्न सक्छन् है।
हजुर हजुर
अब अहिले यो अलिकति यो प्रसङ्ग जोड्न चाहे, एनआरएनए अस्ट्रेलियाले पनि अहिले एउटा नयाँ जर्नी टु सेल्फ डिस्कभरी भनेर गर्दैछ होइन।
हजुर हजुर
सायद अब हामी यो रिसेन्टली एनटीमा हुने प्रोग्राम आउनुभन्दा पछाडि नै यो हामी प्रसारण भइरहेका हुन्छ होला होइन।
हजुर हजुर
तर अब यो सम्पूर्ण अस्ट्रेलिया वाइड हुने कुरा भएको भएर जस्तो एनसिसी युथ फोरमले आयोजना गरेको छ, एनआरएनए अस्ट्रेलियाले सहयोग गरेको छ, यो विषयमा पनि अलिकति भनिदिनु न, कहाँ कहाँ हुनेवाला छ, कति फाइनल भइसकेको छ?
हजुर हजुर। यसको म थोरै सन्दर्भ कोट्याउँछु, यो चाहिँ कहाँबाट जन्मियो भन्ने प्रसङ्गमा। अहिले चाहिँ हाम्रो प्रेसिडेन्ट, एनआरएनएको प्रेसिडेन्ट अनिलजी, उहाँ पनि यङ हुनुहुन्छ, यङ माइन्ड हुनुहुन्छ।
अनिल पोखरेल।
अनि मैले चाहिँ यो यात्रा चाहिँ लामो समयदेखि गर्छु भनेर मेरो बकेट लिस्टमा राखेको, तर त्यो वातावरण नमिलिराखेको अवस्था थियो। जब मैले उहाँसँग यो प्रस्ताव राखेँ, उहाँले सहज रूपमा स्वीकार गरिदिनु भयो। र मलाई कता कता के लाग्छ भन्दाखेरि, म यो कार्यक्रममा पनि यो कुराहरू पक्कै उठाउँछु। हामी सङ्ख्यात्मक रूपमा त अस्ट्रेलियामा धेरै बढिराखेका छौँ, तर गुणात्मक रूपमा बढ्नको निम्ति चाहिँ हामीले के तयारीहरू गरेका छौँ त? हाम्रो क्वान्टिटीको साथसाथै हाम्रो क्वालिटी अफ लाइफको कुरा आउँदाखेरि चाहिँ के हामी अरू कम्युनिटीहरू जस्तै प्रतिस्पर्धामा उत्रिन सक्छौँ त भनेर मलाई जहिले पनि यो प्रश्नले कुतकुत्याउँछ। र विशेष गरी हाम्रो युवाहरू, हामी धेरैजसो त यङ माइन्डहरू नै छौँ। अब हाम्रो एउटा रेस छ, हामी सुरुमा यहाँ पढ्न आउँछौँ, त्यसपछि पिआरको लागि भाग्छौँ, त्यसपछि घर बनाउँछौँ। त्यो घर बनाइसकेपछि चाहिँ मलाई कता कता के लाग्छ भन्दाखेरि हामी स्टप हुन्छौँ, हाम्रो ग्रोथ पाथ धेरैजनाको रुक्छ। हामीले सबै कुरा पायौँ भनेर उहाँहरू चाहिँ अगाडि बढ्नै बन्द गरिदिनुहुन्छ। तर यो एउटा कस्तो खालको सन्देश हो भने अब हामी जति खुन पसिना रगत बगाएर हामी यहाँसम्म पुगेका छौँ, हाम्रो अन्तिम उद्देश्य यहाँसम्म मात्र होइन, योभन्दा धेरै अगाडि पुग्नु छ, योभन्दा धेरै अगाडि गर्नु छ भन्ने एउटा सन्देश पनि हो। त्यो सन्देश लिएर स्वयंलाई भेट्ने यात्रा, तपाईँभित्रको त्यो रियल पोटेन्सियललाई बाहिर निकाल्ने हो भने, तपाईँको रियल भर्सनलाई बाहिर निकाल्ने हो भने तपाईँले गर्न सक्ने के के कुरा हुन्छ त भनेर एउटा त्यो सम्भावना खोज्ने यात्राको रूपमा चाहिँ हामीले एकैपटक एउटै मन्थमा चाहिँ यो यात्रा गरौँ भनेर चाहिँ एनआरएनएसँग चाहिँ सहकार्य गर्नु पुगेको।
यो हरेक स्टेटमा अथवा सहर,
सकेसम्म हामीले हरेक स्टेटमा पुर्याउने प्रयास रहन्छ। अब धेरै ठाउँमा अरू अरू कार्यक्रमहरू पनि भइरहेको छ।
कुनै कुनै स्टेटमा मेबी सहर अनुसार दुई तिनचोटि हुन पनि पायो, जस्तो यही एनटीकै केसमा पनि एलएसमा पनि भयो होइन।
हजुर हजुर।
तर त्यो के एनआरएनएसँगै सहकार्यवाला थियो कि त्यो छुट्टै थियो?
योभन्दा अगाडि गरेको कार्यक्रमहरू चाहिँ एनआरएनएसँग सहकार्य गरेर भएको होइन, त्यहाँको लोकल अर्गनाइजेसनहरूले हेल्प गर्नुभएको हो।
होइन, हजुर,
र इन फ्युचरमा पनि अब एनआरएनएसँग त हामी सहकार्य गरि नै हाल्छ, जुनसुकै अर्गनाइजेसनले कार्यक्रम गर्नुभयो भने पनि मोर देन welcome हो।
Welcome, अवश्य पनि।
यसपालिको जुन यात्रामा चाहिँ मैले लेखेको पुस्तकको च्याप्टर 1बाट चाहिँ त्यो भएका कन्टेन्टहरू समेटेर प्रस्तुत गरिएको छ।
ओके,
त्यसमा धेरै च्याप्टरहरू छ, त्यो हरेक च्याप्टर एउटा प्रोग्राम बनाएर हामी हिँड्न सक्ने अवस्था रह्यो।
प्रोग्राममा अनि एउटा हामी अवश्य पनि किताबमा त हामी प्रवेश गर्छौँ नि, तर योभन्दा अगाडि अझै पनि हामी अलिकति यो भनौँ न एउटा वक्ताको रूपमा मान्छेको जीवनमा परिवर्तन गर्ने कुराहरू हेर्दै जाँदा जति पनि इभेन्टहरू गर्नुभयो तपाईँले, प्रोग्रामहरू गर्नुभयो होइन, यो विदेशमा जस्तो पढ्न आएका विद्यार्थीहरू भए अथवा यहीँ केही समय बसोबास गरिराखेका भनौँ न नेपालीहरू भए, म नेपाली समुदायलाई नै अलिकति फोकस गरिराखेको छु होइन, जस्तो तिनीहरूको उहाँहरूले अथवा त्यो स्टुडेन्टहरूले अथवा त्यो यहाँ बसेका मान्छेहरूले के चाहिँ कुरामा बढी तनाव लिइराखेको अथवा कुन कुरामा बढी रुमल्लिराखेको जस्तो, कुन कुराले चाहिँ उहाँहरूलाई बढी स्ट्रेस दिइराखेको जस्तो पाउनुभयो तपाईँले?
धेरै कुराहरू छन्। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहे विदेशमा बसेको होस् चाहे नेपालमा बसेको होस्, चाहे एउटा विकसित देशमा बसेको मान्छे होस्, चाहे एउटा हामी जस्तै विकासोन्मुख देशमा बसेका मान्छेहरू होस्, उनीहरू सबै एउटा पेनबाट, एउटा पीडाबाट गुज्रिराखेको छ जस्तो मलाई लाग्छ। त्यसको समाधान अथवा भनौँ त्यो पेनलाई चाहिँ मैले अझ बढी खोलेर पुस्तकमा पनि लेखेको छु। हामी सबै एउटा मल्टी डाइमेन्सनल क्रिएचर हो, होइन? हामी एउटा शारीरिक डाइमेन्सन, फिजिकल डाइमेन्सनमा मात्र केन्द्रित गर्न सक्दैनौँ, इमोसनल डाइमेन्सनलाई मात्र केन्द्रित गर्न सक्दैनौँ, अथवा इन्टलेक्चुअल डाइमेन्सनलाई मात्र केन्द्रित गर्न सक्दैनौँ, स्पिरिचुअल डाइमेन्सनलाई मात्र केन्द्रित गर्न सक्दैनौँ। त्यो चारवटै डाइमेन्सनमा हामीले सन्तुलन खोज्नुपर्ने हुन्छ। जब त्यो सन्तुलन रहँदैन उनीहरू पेनमा जाने हो। जस्तै यो विदेशको कुरा गर्दाखेरि पनि हामी जब पढाइमा आउँछौँ त्यो हाम्रो इन्टलेक्चुअल डाइमेन्सन हो, कम्प्लिटली हामी आफ्नो करियर ओरिएन्टेड भएर हामी हिँड्छौँ। हाम्रो इमोसनल डाइमेन्सन, हाम्रो सोसल लाइफ नेपाल छुटेको हुन्छ, हाम्रो परिवार नेपाल छुटेको हुन्छ, हाम्रो वे अफ लिभिङ, हाम्रो आइडेन्टिटी, हाम्रो कल्चर नेपाल छुटेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो डाइमेन्सन चाहिँ पछाडि भएको कारणले गर्दाखेरि त्यहाँबाट पेन, दुःख सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। र कतै न कतै हामीले त्यसलाई कसरी ब्यालेन्स गर्ने, त्यो हरेक आयामहरूलाई चाहिँ एउटा समय हुन्छ, एउटा फेज हुन्छ। तपाईँ स्टुडेन्ट भएको टाइममा तपाईँले धेरै अरू डाइमेन्सनहरूलाई टाइम दिन नसक्नुहोला, तपाईँले परिवारलाई टाइम दिन नसक्नुहोला, होइन, तपाईँले आफ्नो स्वास्थ्यलाई धेरै समय दिन नसक्नुहोला। तर जब तपाईँको पढाइ पुरा हुन्छ फेरि तपाईँले एउटा सन्तुलन चाहिँ खोज्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले आफ्नो स्वास्थ्यलाई ध्यान दिनु पर्यो, होइन, तपाईँले एउटा सामाजिक प्राणी भएको कारणले गर्दाखेरि त्यो आफ्नै सोच अनुसारको एउटा फ्रेन्ड सर्कल बनाउनु पर्यो। तपाईँ करियरमा पनि जहाँ हुनुहुन्छ निरन्तर रूपमा एउटा ग्रोथ पाथ हुनु पर्यो त्यहाँ, होइन। आध्यात्मिक रूपमा पनि तपाईँ भित्रबाट शान्त त हुनै पर्यो। तपाईँले जीवनमा के खोज्नु भएको छ, तपाईँको मिनिङ अफ लाइफ के हो त, त्यसको खोज्नै पर्यो। यो चारवटै आयामलाई हामीले जब एकैपटक उठाउँछौँ, मलाई लाग्छ त्यो नै एउटा बिन्दु हो जहाँ एउटा हामीले अर्थपूर्ण, सुन्दर र अर्थपूर्ण जीवनको परिकल्पना गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
जसो कति धेरै अब मोटिभेसनल स्पिकरहरू हुनुहुन्छ होइन, कति धेरै अध्यात्ममा लागेर होस् अथवा जस्ट एउटा एज अ मोटिभेसनल स्पिकरको रूपमा स्ट्रेसबाट बाहिर निकाल्ने मान्छेहरू हुनुहुन्छ भनौँ न।
हुनुहुन्छ डेफिनेटली।
अब त्यसरी अब तर मलाई कस्तो लाग्यो नि, अब कसरी धनी बन्ने होइन एउटा कुरा हुन्छ, अनि कसरी नेतृत्व गर्ने अथवा अब कसरी आफूले आफूलाई मात्रै स्थापित गर्ने भन्ने विषयमा पनि कुरा गर्ने मान्छेहरू हुन्छन् नि होइन।
हजुर,
तर अब यो सब कुरालाई ल्याएर तनावसँग होइन, अब मानसिक तनाव भनौँ न, अझ मानसिक तनावसम्म र अनि अब कतिपय मान्छेहरू त अब आत्महत्यासम्म पनि गर्छन् नि होइन। अब त्यो सब कुराहरूमा मात्रै फोकस भएर गर्ने मान्छेहरू एकदम लिमिट छ जस्तो लाग्छ कि मलाई होइन। मेन मान्छेलाई चाहिएको चाहिँ खुसी हो भन्छु म होइन। अब मलाई चाहिँ पैसा कसरी कमाउने भन्ने विषयमा कसैले मलाई भनौँ न मोटिभेसन दिन खोजिराख्नु भएको छ भने मलाई कहिलेकाहीँ त्यो कुराले नछुन सक्छ, तर स्ट्रेससँग त हरेकले छुन्छ नि।
सक्छ हजुर।
तपाईँलाई चाहिँ के लाग्छ यो हरेक किसिमका कुराहरू गर्नेहरू र यो मानसिक तनावलाई मात्रै छुनेहरूमा चाहिँ के फरक छ जस्तो लाग्छ तपाईँलाई?
यसमा मैले आफ्नो पुस्तकमा लेखेको विषय पनि मैले आफूले के भन्ने गरेका छु भन्दाखेरि, जब हामी आधुनिक मानव बन्यौँ, जङ्गली, यदि हामीले डार्विनको सिद्धान्तलाई मान्ने हो भने हामी जङ्गली युगबाट क्रमशः एग्रिकल्चर एज हुँदै, कृषि प्रधान युग हुँदै हामी अहिलेको एआईको जमानामा आएको छौँ। डेफिनेटली त्यो समयमा भन्दा हामी मल्टी डाइमेन्सनल भएका छौँ। हामी जब जङ्गलमा थियौँ त्यतिखेर हामी वान डाइमेन्सनल थियो, हाम्रो निड भनेको केवल सर्भाइभ हुनुमा थियो, त्योभन्दा बाहेक हामीसँग अरू डाइमेन्सनहरू थिएन, त्यसको बारेमा सोच्ने कुरा पनि भएन।
सर्भाइभ हुन्थ्यो
जब हामी आधुनिक एजमा आइसक्यौँ, हाम्रो धेरै डाइमेन्सनहरू खुलिसकेको छ। त्यो हरेक डाइमेन्सनलाई हामीले सम्बोधन गर्न सकेन भने अल्टिमेटली हामी फेलियर हुन्छौँ। यदि हामी पैसाको बारेमा मात्र केन्द्रित गरेर अगाडि बढ्यो भने अल्टिमेटली तपाईँले देख्नु नै भएको छ, एकदमै सक्सेसफुल पिपल, बिलिनियर मान्छेहरूले पनि अल्टिमेटली सुसाइड गरेकै छन्।
गरिरहेको।
र मोटिभेसन अब हरेकको आफ्नो एउटा विशेषज्ञ, एउटा हरेक क्षेत्रका आफ्नो विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरू त्यही क्षेत्रमा कसैलाई सिकाउनुहुन्छ भने मलाई चाहिँ त्यो गलत लाग्दैन। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ, कुनै व्यक्तिसँग चाहिँ त्यसको कुनै ज्ञान छ भने त्योसँग नलेज लिएर तपाईँले आफ्नो जीवनमा सम्पत्ति कमाउन सक्नुहुन्छ भने त्यसमा त कुनै मलाई आपत्ति छ जस्तो मलाई लाग्दैन। तर मलाई के लाग्छ भन्दाखेरि मोटिभेसन, तपाईँले कसैलाई मोटिभेट गर्नुहुन्छ तर तपाईँले उसलाई स्ट्रेटेजी दिनुहुन्न भने त्यो मोटिभेसन चाहिँ मलाई अधुरो हो जस्तो मलाई लाग्छ। विशेष गरी हाम्रोतिर चाहिँ के छ भन्दाखेरि एउटा कथा सुनाइदिने, ल तिमी जे पनि गर्न सक्छौ भनिदिने, तर कुनै पनि रणनीति त्यहाँ नदिने।
यसरी दिएको रणनीति बेगरको ज्ञान चाहिँ मलाई अधुरो हो जस्तो लाग्छ। जब तपाईँले कसैलाई मोटिभेट गर्नुहुन्छ, सँगसँगै तपाईँसँग त्यो रणनीति पनि त्यसमा लुकेको हुनुपर्छ। नत्र भने एउटा मोटिभेसनल सेमिनारमा जानु र एउटा मोटिभेसनल मुभी हेर्नुमा तात्विक भिन्नता केही पनि रहँदैन।
के पनि भएन।
तपाईँ मोटिभेट त हुनुहुन्छ, भोलिको दिनमा म जे पनि गर्न सक्छु भनेर भन्नुहुन्छ, तर तपाईँसँग गर्न सक्ने कुनै पनि रणनीति हुँदैन। त्यो रणनीति चाहिँ हामीले दिन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
अब अहिले होइन, कति धेरै मान्छेहरू चाहिँ यो भनौँ न आत्महत्याकै बाटो अप्नाए। अब यहीँ पनि कतिपय केसहरू आइरहेको हुन्छ होइन, अब थाहा नै हुँदैन कि हामीलाई।
हजुर
जस्तो मेरै साथी हिजोसम्म मसँग कस्तो मजाले बोलिराखेको हुन्छ, तर अब आज साँझ होइन अनप्रेडिक्टेबल के, आज सुसाइड गर्यो अरे भन्छ।
हजुर
अब हामीलाई चाहिँ थाहा हुँदैन त त्यो मान्छेको मनमा के गुज्रिरहेछ भन्ने कुरा। यो लक्षणहरू चाहिँ कसरी थाहा पाउने होला क्या?
हजुर
जस्तो हाम्रो सर्कल छ, हामी सँगै बसेर ल कतै यसो ग्यादरिङ गरिरहेछौँ, सँगै रमाइलो गरिरहेछौँ, खाइरहेछौँ, ऊ राम्रोसँगै आज हिजो जोक भनिरहेको मान्छे होइन, मजाले हामीलाई हँसाइरहेको मान्छे, यो मान्छेलाई पनि तनाव छ र भन्ने जस्तो हुन्थ्यो नि होइन त्यहाँ।
हजुर हजुर
तर भोलिपल्ट उसैले नै गलत कदम उठाइदिएको पनि छ, मेरै लाइफमा पनि छ, ब्याक टु नेपाल होइन, त्यस्तो साथीहरू।
गरिराखेको। हो हजुर
अब थाहा पाइएन नि त, सायद पहिल्यै त्यसको पीडा त्यसको कुरा थाहा पाइदिएको भए, त्यो सिम्टम्सहरू के रहेछ त भनेर बुझ्न सके भए। अब यो प्रश्न म तपाईँलाई गरेँ कि अब नर्मल मान्छेले, म जस्तो हामी जस्तो नर्मल मान्छेले मेरो सर्कलको मान्छेमा चाहिँ यो तनाव छ है भनेर थाहा पाउने चाहिँ कसरी होला?
हजुर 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 हजुर। यस विषयमा चाहिँ मैले मेरो च्याप्टर 2 मा पनि मेन्सन गरेको छु। हाम्रो बिलिफसँग, म चाहिँ बिलिफसँग जोडिएर यो सन्दर्भलाई उठाउँछु हजुरको प्रसङ्गलाई। जब हामी जीवनमा असफल हुन्छौँ या जब हामीले जीवनमा गल्ती गरेको अनुभूति हुन्छ या जब हामीले कुनै नराम्रो एक्सपिरियन्स गर्छौँ, चाहे बुलिङ गरेको होस्, चाहे हेरासमेन्टको या कुनै असफलताका क्षणहरू, दुई किसिमको मान्छे हुन्छ। एउटा मान्छे त्यो अनुभवबाट अझ आफूलाई निखारेर अगाडि बढ्छ, अझ जुर्मुराएर अगाडि बढ्छ, अझ सशक्त भएर अगाडि बढ्छ। अर्को क्याटेगोरीको मान्छे ऊ बग्न बन्द गरिदिन्छ, ऊ आफूले आफूलाई स्ट्याग्नेट बनाउँछ, ऊ आफैले आफैलाई बन्द गरेर राख्छ। त्यसलाई डाक्टर मार्टिन सेलिगम्यान भन्ने एकजना मनोवेत्ताले लर्न्ड हेल्पलेसनेसको नामाकरण गर्नुभएको छ। जब तपाईँ जीवनमा असफल हुनुहुन्छ या तपाईँ नराम्रो एक्सपिरियन्समा पर्नुहुन्छ, तपाईँले प्रयास बन्द गर्नुको कारण के हो त, तपाईँ किन बन्द आफूले आफूलाई स्ट्याग्नेट बनाउनुहुन्छ भनेर अनुसन्धान गर्ने क्रममा उहाँले तीनवटा मानसिक अवस्थालाई जिम्मेवार ठहराउनु भएको छ। 3 P's भनेर उहाँले भन्नुभएको छ, पर्मानेन्स, पर्भ्यासिभनेस र पर्सनल। म थोरै थोरै भन्छु यसमा, मैले बढी लामो बोलेँ भने हजुरले मलाई रोक्नु होला।
होइन ठिक छ, होइन हामी त घन्टौँ कुरा गर्न सक्छौँ यसरी होइन। मान्छेले मन पराइराख्नु भएको छ भने होइन, अब जसले पनि हेरिराख्नुहुन्छ होइन, अवश्य पनि मन परेन भने स्किप गर्नु होला अथवा अलिकति फरवर्ड गर्नु होला होइन।
हजुर हजुर।
मलाई अहिले इन्ट्रेस्ट लागिरहेको छ, मन परेको मान्छे होइन होइन एकदम एकदम
होइन, मेरो चाहिँ स्वभाव के छ भने मलाई 1 घन्टाको समय दिएको छ भने म चाहिँ 2 घन्टा बोलिदिन्छु। त्यो बोल्दै जाने क्रममा म किन इमोसनबाट बोल्छु, भावनामा बोलेपछि सुरु गरौँ।
होइन होइन हजुर भावनामा चाहिँ अलिकति होइन, जाउँ न यो 3Pबाटै सुरु गरौँ हामी यहाँ छौँ होइन।
हजुर। ल, पहिलो पी भनेको पर्मानेन्स भनेर भनिन्छ। जब तपाईँ जीवनमा असफल हुनुहुन्छ, जब तपाईँ जीवनमा चाहिँ मैले धोका पाएँ भनेर एउटा धोकाको महसुस गर्नुहुन्छ या नराम्रो एक्सपिरियन्स भनौँ, अल टुगेदर जब तपाईँले एउटा नराम्रो एक्सपिरियन्स गर्नुहुन्छ, त्यो स्ट्याग्नेट हुने मान्छे, डिप्रेस हुने मान्छेले चाहिँ के सोध्छ अरे भन्दाखेरि यो पर्मानेन्ट हो, यो जिन्दगीभर रहन्छ भनेर उसले सोधिदिन्छ क्या। तपाईँले हेर्नुभयो भने हाम्रो पूर्वीय दशमा पनि के भनिएको छ भन्दाखेरि सबै कुरा टेम्पोररी हो, even it will pass away, चाहे त्यो दुःखको क्षण होस् चाहे त्यो सुखको क्षण होस्, त्यो जान्छ भने फेरि सत्य पनि त्यही हो,
pass हो everything is changing, this will also change भन्छ कि होइन,
चेन्ज हो। तर त्यो पीडामा भएको मान्छेले के सोच्छ अरे भन्दाखेरि रहिरहन्छ मेरो जिन्दगीभर, जबसम्म मेरो जीवन रहिरहेको छ रहिरहन्छ भनेर पहिलो उसको सिम्टम हो।
रहिरहन्छ।
दोस्रो उसले के सोध्छ भन्दाखेरि यसले पर्भ्यासिभनेस अर्थात् व्यापकता, उसले के सोध्छ भन्दाखेरि यसले मेरो सम्पूर्ण जिन्दगी खराब पार्यो। उसले यो सोच्दैन कि मेरो जिन्दगीको एउटा पार्ट हो, मेरो एउटा औँलामा घाउ छ, बाँकी चारवटा औँला त सही सलामत छ नि भनेर उसले सोच्दैन कि मेरो हातै गयो भनेर उसले सोच्छ कि।
गयो
उसले त्यो अवस्थामा हुँदाखेरि उसले के सोच्छ भन्दा अब मेरो कुनै आशा छैन, सब खतम भयो, म सकिएँ भनेर उसले सोध्छ। त्यो उसको दोस्रो सिम्टम हो।
दोस्रो सेन्ट
तेस्रो सिम्टम भनेको पर्सनल। उसले के सोध्छ भन्दाखेरि समस्या ममै हो, ममै खोट थियो, मै बुद्धु, मै नादान, मेरै कारणले गर्दाखेरि यो सबै समस्याहरूको निर्माण भयो। अब म यदि म्याथमा फेल भएँ भने प्रयास गर्दा गर्दै पनि कहिलेकाहीँ टिचरले पढाउन नजान्दाखेरि पनि त फेल भएको हुनसक्छ, कहिलेकाहीँ परिवारमा त्यो इन्भाइरोमेन्ट नभएर पनि फेल भएको हुनसक्छ। तर यदि मैले ममा म्याथमा राम्रो गर्न सक्ने क्वालिटी नै छैन भनेर त्यो ढोके बन्द गरेँ भने त के थाहा म भविष्यको एउटा जिनियस म्याथमेटिसियन बन्न सक्थेँ, त्यो सम्भावना त जिन्दगीभरको लागि रोक्यो नि त। अनि आफूले आफूलाई त्यसरी ब्लेम गर्नु, त्यो चाहिँ तेस्रो सिम्टम हो कि। त्यसलाई उहाँले समग्र रूपमा एउटा लर्न्ड हेल्पलेसनेस भनेर नामाकरण गर्नुभयो।
तर अब भास्टली गयौँ जस्तो लाग्यो। अब म सिम्पली रूपमा सोधेँ है, फेरि एकचोटि रिपिट गरेँ यो क्वेसनलाई।
हजुर,
मेरो सर्कलमा भएको मान्छे स्ट्रेसफुल छ, तनावमा छ भनेर चिन्ने सिम्पल रूपमा मैले चिन्न पऱ्यो भने चाहिँ?
सिम्पल रूपमा चिन्नु पऱ्यो भने यदि तपाईँसँग भएको साथी जस्तो हिजो नर्मल हुनुहुन्थ्यो हुनुहुन्न भने उहाँको day to day life, day to day changes आइरहेको छ भने, डे टु डे लाइफ उहाँको काममा स्किप गरिरहनु भएको छ भने, तपाईँले इन्भाइट गर्दाखेरि उहाँ आइराख्नु भएको छैन भने, तपाईँसँग खोलिराख्नु भएको छैन भने एउटा आकलन गर्ने एउटा माध्यम, एउटा डोर चाहिँ त्यो हो।
अलिकति चेन्जेस भइरहेको
तर त्यही डोरबाट सम्पूर्ण कोही मान्छे त के हुन्छ भन्दाखेरि आफ्नो कुरालाई भित्रभित्रै दबाएर सबैसँग नर्मल एक्ट पनि गरिसक्नु भएको हुन्छ।
राख्ने।
कोही अवस्थामा नचिनिन पनि सक्छ, कोही इन्ट्रोभर्ट मान्छेलाई तपाईँले नचिन्न पनि सक्नुहुन्छ।
जस्तो अब कोही पनि मान्छे होइन, तनावमा रहेको मान्छे एउटा सेसन लिनुभयो होइन, एउटा मोटिभेसन सेसन भन्नुभयो अथवा आफूलाई परिवर्तन गर्ने सेसन भनौँ होइन, लिनुभयो र अलिकति चेन्जेस आयो भनेपछि अब त्यो चेन्ज नै लङ टर्म हुन्छ कि होइन?
हजुर,
यस्तो मान्छेले टाइम टु टाइम समय समयमा मोटिभेसनल कुराहरू सुनिराख्नुपर्छ, यस्तो अवेरनेस प्रोग्रामहरूमा चाहिँ एटेन्ड भइराख्नुपर्छ जस्तो लाग्छ।
निरन्तर रूपमा भइराख्नुपर्छ त्यो त। त्यो हाम्रो मोबाइलको चार्ज जस्तै हो, हामीले चार्ज गर्छौँ दिनभरि चल्छ, अर्को दिन फेरि चार्ज गर्नुपर्छ। हाम्रो ब्रेन पनि करिब करिब त्यस्तो नै हो। हाम्रो बिलिफबाटै सुरु हुने भयो। अब हाम्रो फ्रेन्ड सर्कल कस्तो छ, हामी सोसल मिडियामा हर दिन कस्तो न्युजहरू हेर्छौँ, हामी काम गर्न जाँदाखेरि त्यहाँको वर्किङ इन्भाइरोमेन्ट कस्तो छ, त्यसले कन्टिन्युस रूपमा हाम्रो मस्तिष्कमा प्रभाव पारिराखेको हुन्छ। यदि त्यो सकारात्मक छ भने त हामीलाई सकारात्मक तरिकाले पुस गर्ला, तर 100% सकारात्मक त कहिले पनि हुँदैन। त्यो भएर यस्ता सेसनहरू अब मोटिभेसनल सेमिनार मात्रै नभएर एउटा राम्रो पुस्तक पढ्ने एउटा बानी हुनसक्छ, विभिन्न सङ्घ संस्थाहरू जुन आध्यात्मिक सङ्घ संस्थाहरू गएर मेडिटेसन गर्ने कुराहरू हुनसक्छ, विभिन्न क्याम्पहरूमा भाग लिने कुरा हुनसक्छ। तपाईँको सर्कल, तपाईँ कस्तो सर्कलमा हुनुहुन्छ?
सर्कलमा छ,
अब भगवान् गौतम बुद्धले पनि 2500 वर्ष अगाडि नै भन्नुभएको छ, सङ्घम शरणम गच्छामि भनेर, राम्रो सङ्गतहरूको शरणमा जाउँ भनेर। त्यो सबै कुराहरूमा चाहिँ हामीले वर्कआउट गर्नुपर्छ जस्तो लाग्छ। फेरि अर्को कुरा भनेको हाम्रो ह्याबिटमा, किनभने हामी बिहानदेखि बेलुकासम्म भविष्यमा तपाईँको जीवनमा कस्तो घटना घट्छ भनेर तपाईँको नियन्त्रणमा हुँदैन।
ह्याबिटमा,
तपाईँले भोलि 1 करोडको लोटरी जित्नुहुन्छ या तपाईँ घरबारविहीन बन्नुहुन्छ, त्यो त तपाईँको हातमा छैन। हामीसँग हाम्रो हातमा भएको चाहिँ एउटै कुरा भनेको हाम्रो ह्याबिटहरू हो कि हामी कस्तो ह्याबिट बनाउँछौँ बिहानदेखि बेलुकासम्म।
ह्याबिट हो,
बिहान उठ्ने बित्तिकै तपाईँ पहिलो कुरा के गर्ने? मोबाइल स्क्रोल गर्ने कि एउटा राम्रो पुस्तक पढ्ने, या सुत्नुभन्दा अगाडि तपाईँ के गर्ने? अब सोसल मिडियामा भएका विभिन्न अहिलेको यो भाइरल हुनको लागि बनाएको नचाहिँदो कन्टेन्टहरू हेर्ने कि एउटा राम्रो कन्टेन्ट, अब राम्रो पोडकास्टहरू हुनसक्छ त्यो हेर्ने।
नचाहिने कन्टेन्ट।
त्यो हरेक ठाउँमा I think तपाईँको जीवनशैली लुकेको हुन्छ र त्यो जीवनशैली चाहिँ तपाईँको सफल बन्ने या असफल बन्ने, डिप्रेस्ड बन्ने या एउटा मिनिङफुल लाइफ बाँच्ने, त्यसलाई चाहिँ छुट्याउने एउटा आधार हो जस्तो मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा गोल हुनु पर्यो। मेरो जीवनको मिनिङ के हो त, अर्थ के हो त? यदि तपाईँसँग क्लियर मिनिङ छ भने, म जीवनमा यो बन्न चाहन्छु भन्ने एउटा क्लियर गोल छ भने चाहिँ त्यो मान्छेहरू चाहिँ जस्तो सुकै दुःखद अवस्थामा पनि आफूलाई छिचोलेर अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। यदि मान्छेसँग गोल छैन, एउटा म कहाँ पुग्ने भन्ने एउटा ड्रिम छैन भने चाहिँ सानो परिस्थिति नकारात्मक हुने बित्तिकै चाहिँ डिप्रेस हुन सक्ने अवस्था रहन्छ जस्तो मलाई लाग्छ।
कतिपय मान्छेहरू होइन आफ्नो च्यानलमा भ्यू नै गएन भनेर डिप्रेस भइरहेको हुन्छ होइन।
हजुर
ठिक छ, अब हामी किताबतिर जाउँ होइन।
हजुर
अब दुईवटा किताब, एउटा त सम्भव छ भन्ने भयो, अर्को मैले नाम ठ्याक्कै बिर्सेँ, रूपान्तरण होइन।
हजुर, रूपान्तरण। हजुर, पहिलो चाहिँ रूपान्तरण।
पहिलो चाहिँ रूपान्तरण, पहिला रूपान्तरणबाटै जाउँ न त होइन।
हजुर
यो किताब लेख्ने सोच कसरी आयो? हुन त तपाईँ हरेक कुराहरू डायरीमा कोर्छु हो भन्ने मान्छे होइन, त्यो के को लागि, त्यो किताब के को लागि होइन, किन लेख्नुभयो एउटा, अनि के को लागि दोस्रो?
हजुर हजुर, अब्जेक्टिभ्स भनौँ। अब हजुरले भनिसके किताब लेख्नको निम्ति ममा प्रेरणा चाहिँ म आफ्नो डायरी लेख्ने भएको कारणले त्यहाँबाट सुरुवात भयो। किन लेखेँ भन्दाखेरि चाहिँ मेरो किताब लेख्नुको पछाडि उद्देश्य भनेकै या अब्जेक्टिभ्स भनेकै मैले जो व्यक्तिले पढ्नुहुन्छ उहाँलाई चाहिँ मोटिभेट गर्ने नै हो, एउटा प्रेरणा दिनु नै हो।
तपाईँ यदि जीवनमा कुनै कारणवश बग्न बन्द गर्नुभएको छ भने त्यसलाई पुस गर्ने काम, त्यसलाई बगाउ। जीवनमा अल्टिमेटली एउटा प्रेरक वक्ताले जीवनभर हात डोर्याएर हिँड्ने कुरा त हुँदैन।
हुँदैन।
1% काम मात्रै प्रेरक वक्ताको हो भनिन्छ क्या, 99% हार्डवर्क गर्ने काम त त्यो पाठकवर्गकै हो, त्यो यात्रीकै हो। तर कहिलेकाहीँ त्यो 1%ले पनि ठुलो भूमिका खेल्दो रहेछ। जब ऊ बग्न बन्द गरिदिन्छ, कुनै कारणले ऊ स्ट्याग्नेट भइदिन्छ, आफूले आफूलाई कैद गरेर राख्छ, त्यो बेला चाहिँ पुस गर्ने काम एउटा हामी जस्तो वक्ताको हुनसक्छ या लेखकको हुनसक्छ। र मैले रूपान्तरण पुस्तक एउटा उपन्यास हो, एउटा कथा मार्फत अन्तिममा चाहिँ एउटा त्यहाँ चाहिँ कस्तो पात्र हुनुहुन्छ भन्दाखेरि एउटा युवक पात्र नेपालको परिप्रेक्ष्यमा, नेपालको सामाजिक राजनीतिक अवस्थामा ऊ सङ्घर्ष गरिराखेको छ।
ओके।
उसँग डिग्री छ तर रोजगार छैन, निराशा, अब विभिन्न पोलिटिकल पार्टीहरूले उसलाई मिसयुज पनि गरिराखेको छ, चारैतिर ऊ निराश फ्रस्ट्रेट भएर सुसाइडल हुन सक्ने अवस्थामा ऊ पुगेको छ। र त्यही उसले फेरि के खोजेको छ भन्दाखेरि एउटा रूपान्तरण खोजिरहेको छ। यदि ऊ भित्रबाट जाग्ने हो भने चाहिँ, भित्रबाट आफ्नो म किन जन्मेको, मेरो उद्देश्य के हो भनेर उसले क्लियर हुने हो भने चाहिँ त्यो सबै कुरा नकारात्मक हुँदाखेरि पनि उठ्न सक्छ। पिपल जस्तै, पिपल त भित्ता फोडेर निस्किन्छ नि त, मुला गाजर जस्तो हुनु भएन, होइन, मौसमी हुनु भएन भन्ने सन्देश चाहिँ रूपान्तरणमा दिएको छ।
भित्ताबाट निस्किन्छ भएन, रूपान्तरणमा छ। र अब असम्भव चाहिँ,
सम्भव छ हजुर, काजी सम्भव छ।
असम्भवलाई अ काटेपछि चाहिँ सम्भव छ नि त। त्यही भएर असम्भव आयो कि मेरो माइन्डमा त्यो बुकको आउटलेट ठ्याक्कै दिमागमा आयो, अनि असम्भव छ अनि अगाडिको असट्ट काटिया छ नि त।
हजुर हजुर, काटिएको छ हजुर, हजुर सम्भव छ हजुर, हजुर, असम्भवलाई सम्भव छ भनिएको छ।
हजुर, सम्भव छलाई हजुर।
अब यसको एउटा सिम्पल सन्देश के हो भने यो पुस्तक पनि मैले एउटा कविताबाटै सुरु गरेको छु। त्यो कविता मैले भन्न चाहेँ, हजुर अनुमति दिनुहुन्छ भने।
जाउँ जाउँ, एकदम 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 हामी मजाले जान्छौँ हजुर।
हजुर, त्यो कथा यो चाहिँ फेरि नन फिक्सन बुक हो, एउटा सेल्फ हेल्प टाइपको बुक नेपालीमा।
हजुर,
र यसको सुरुवात चाहिँ कसरी भएको छ भन्दाखेरि, कवितांश कस्तो छ भन्दाखेरि, तलतिर बग्ने नदी बाफ भई गगनमा फैलदो रहेछ, तलतिर बग्ने नदी बाफ भई गगनमा फैलदो रहेछ, तरिका यदि जान्यो भने फलाम पनि तैरदो रहेछ। अब यसको मिनिङ चाहिँ के भयो भन्दाखेरि, अब सामान्यतया पानीको स्वभाव त तल जाने हो, तर त्यसलाई अलिकति हिट दियो भने माथि आकाशमा उड्छ।
तल जाने
फलामलाई पानीमा हाल्यो भने त त्यो चुर्लुमै डुब्छ।
डुब्छ ठुला ठुला,
तर आर्किमिडिजको सिद्धान्त प्रयोग गरेर जहाज बनाएर मान्छेहरू तैराइराखेका छन्। भन्नुको अर्थ तरिका रहेछ सबैभन्दा ठुलो कुरा। यो बुकमा के भन्न खोजेको छ भन्दाखेरि, तपाईँ स्वस्थ रहनु पनि एउटा तरिका हो। तपाईँ साथीभाइसँग, आफ्नो श्रीमान श्रीमतीसँग कस्तो सम्बन्ध बनाउनुहुन्छ त्यो पनि एउटा तरिका हो। तपाईँ करियरमा सफल कसरी हुने त्यो पनि एउटा तरिका हो। र तपाईँ आनन्दित कसरी हुने त्यो पनि एउटा तरिका हो।
त्यो पनि एउटा तरिका
त्यो तरिका जान्यो भने मजा छ, तरिका जानेन भने सजा छ।
सजाय छ।
त्यही तरिकाहरू चाहिँ प्रस्तुत गरिएको छ एउटा क्रमबद्ध रूपमा। सुरुमा बिलिफ सिस्टमको बारेमा, तपाईँ आफूले आफूलाई कसरी पर्सिभ गर्नुहुन्छ, तपाईँ संसारलाई कसरी पर्सिभ गर्नुहुन्छ त्यसको बारेमा लेखिएको छ। त्यसपछि गोल सेटिङ, जुन मैले अघिदेखि नै भन्दै आएको छु, मल्टी डाइमेन्सनल क्रिएचर। अहिलेको 21औँ शताब्दीमा हामीले ह्युमन बिइङलाई वान डाइमेन्सनल क्रिएचरको रूपमा हेऱ्यो भने ठुलो त्रुटि हुन्छ। हामीले एउटा मल्टी डाइमेन्सनल क्रिएचरको रूपमा हेर्नु पऱ्यो।
मल्टिपल
त्यसपछि कुरा आउँछ टाइम म्यानेजमेन्टका कुराहरू, अहिले संसारभरि प्रयोग भइरहेका सबभन्दा लेटेस्ट टेक्निकहरू के के हो त त्यसको बारेमा छ। त्यसपछि ह्याबिटको बारेमा, यसै गरी क्रमैसँग एउटा सिस्टम बनाउन खोजिएको छ।
त्यो किताब भर्खरै भर्खरै मात्रै उ गरियो होइन, हामीले के भन्छ त्यसलाई, विमोचन गरियो होइन।
विमोचन गरियो हजुर।
कस्तो रह्यो त्यो विमोचनको बारेमा पनि अलिकति रिभ्यू गरिदिनु न, लाइक कस्तो भएको थियो त्यो कार्यक्रम, कस्तो मान्छेहरूको उपस्थिति थियो, उहाँहरूको प्रतिक्रिया के थियो?
हजुर, यो चाहिँ नेपाली भाषामै लेखिएको भएर हामीले चाहिँ नेपालिज कम्युनिटीका मेम्बर्सहरूलाई इन्भाइट गरेका थियौँ। र यो अस्ट्रेलियाको सेन्ट्रल अस्ट्रेलिया, अब यो नर्दर्न टेरिटोरी त सबैले थाहा पाउनुहुन्छ, अस्ट्रेलियाभरिको मान्छेलाई चाहिँ अब यो एलिस स्प्रिङ भनेर नाम पनि सायद धेरैले सुन्नु भएको छैन। त्यो ठाउँमा चाहिँ करिब करिब हाम्रो 400-500 जना नेपालीहरू हुनुहुन्छ र हाम्रो चाहिँ त्यो कार्यक्रममा चाहिँ करिब करिब 100 प्लसको पार्टिसिपेन्ट्स भएको थियो। एकदम राम्रोसँग सम्पन्न भयो र यो पुस्तक विमोचन पनि, अनि त्यसपछि हामीले एउटा मोटिभेसनल सेमिनार त्यहाँबाट पनि सुरुवात गरेको थियो र यो जर्नीको सुरुवात पनि त्यहीँबाट भएको थियो र एउटा राम्रो फिडब्याक कार्यक्रम सकिए पश्चात भयो।
जस्तो अब यो किताबको बारेमा होइन, कतिपय कुराहरू म दर्शकहरूलाई पनि भन्न चाहन्छु, मैले पनि पढ्न पाएको छैन यो किताब, म पनि अब लिँदैछु, बल्ल मेरो रोमनजीसँग कुराकानी भएको छ, उहाँसँग यदि त्यो एभाइलेबल रहेछ भने होइन अवश्य पनि म त्यो किताब उहाँसँगबाट लिन्छु।
हजुर
अब त्यसपछि म पढेर बाँकी कुराहरू त म त्यसपछि मात्रै गर्न सक्छु नि त होइन।
हजुर हजुर
अहिले त मैले जस्ट ओभरअल रिभ्यू तपाईँको मुखबाट जति सुने त्यति नै हो होइन।
हजुर हजुर
अब तपाईँलाई अरू केही छ त्यस्तो ती दुईवटा किताबहरूमध्येको मान्छेले त्यो दुईवटा किताबमध्ये अब कुनै एउटा पार्टिकुलर भन्नु पनि पाउनुभयो, किन पढ्ने होइन, त्यो के को लागि पढ्ने, यस्तो केही छ तपाईँले आफ्नो मनमा लागेका कुराहरू भने तपाईँ त्यो किताबको बारेमा के भनिदिनु?
हजुर। म पहिला अहिलेको पुस्तकमा गएँ, किनभने भर्खरै विमोचन भएको पुस्तक, अब अहिले भर्खर जन्मेको सन्तानलाई बढी हाइलाइट गरिन्छ, न्वारन गर्ने काम रहन्छ, हुर्किसकेको त सर्भाइभ हुन्छ।
सम्भव छ, अलि बढी केयर दिनु पऱ्यो नि त। हुर्किसकेको त लगभग आफै सर्भाइभ हुन्छ एकछिन।
यो पुस्तक र यो पुस्तकमा भएको ज्ञान मैले सिर्जना गरेको ज्ञान होइन। जब हामी आधुनिक समाजमा कन्भर्ट भयौँ, हाम्रो होमोसेपियन्स 3 लाख वर्षदेखि यो पृथ्वीमा अस्तित्वमा आए यदि हामीले विज्ञानलाई मान्ने हो भने, र क्रमशः विकास हुँदै जाने क्रममा 10,000 वर्षदेखि यता जब हामी एग्रिकल्चर एजमा प्रवेश गऱ्यौँ, त्यसपछि मान्छेले बढी थिङ्क गर्न थाले, हामी किन छौँ, यहाँ कस्तो छौँ, हामी कहाँबाट आएका, हामीलाई ईश्वरले बनाएका कि कसरी बनाएका, त्यही अनुसार हाम्रो विभिन्न धर्महरू, संस्कृतिहरू, परम्पराहरू बन्दै गयो होइन। हामी मल्टिडाइमेन्सनल हुँदै गयो, वान डाइमेन्सनलबाट फिजिकलबाट इमोसनल, इन्टेलेक्चुअल हुँदै स्पिरिचुअल हुँदै हामी मल्टिडाइमेन्सनल क्रिएचर हुँदै गयो। र जब जब हामी मल्टिडाइमेन्सनल क्रिएचर हुँदै गयो, त्यहाँ व्यवस्थापनको भूमिका महत्त्वपूर्ण हुन गयो। तपाईँ त्यो हरेक आयामहरूलाई कसरी व्यवस्थित गर्दै जानुहुन्छ त्यसको भूमिका महत्त्वपूर्ण हुँदै गयो। त्यसकारण अहिलेको समयमा हामी चारैतिर व्यस्त, यो अस्तव्यस्त दुनियाँमा बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म निरन्तर भागिराखेको यो भागदौडको जीवनमा यो हामी भाग्ने जुन व्यक्ति छ, म पात्र छ, यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ कि पर्दैन भन्ने एउटा प्रश्न त्यहाँ खडा गरिएको छ। र यदि कोही व्यवस्थापन गर्न चाहनुहुन्छ भने त्यसको लेटेस्ट टेक्निकहरू के के हो त, विज्ञहरूले त्यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा खोजेर मैले आफ्नो भाषामा, नेपालीहरूले बुझ्ने भाषामा नेपालीमा प्रस्तुत गरेको हो जस्तो मलाई लाग्छ यो पुस्तकमा। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि आजभन्दा 100 वर्ष अगाडि यो ज्ञान जति रेलिभेन्ट थियो, अबको 100 वर्षमा झनै बढी रेलिभेन्ट हुन्छ। किनभने हामीसँग यति धेरै अप्सन्सहरू आइसक्यो, यति धेरै ग्याजेट्सहरू आइसक्यो, यति धेरै टेक्नोलोजीहरू आइसक्यो। सबैभन्दा ठुलो चुनौती चाहिँ हामी आफूले आफूलाई कसरी व्यवस्थापन गर्ने भन्ने नै रहन्छ। र त्यो नगरेको खण्डमा अघि हजुरले भने जस्तै तनाव आउने, विभिन्न समस्याहरू आउने।
तनाव आउँछ, सबै कुरा म्यानेज गर्न सकिएन भने त होइन, यो जुत्ताको तना नै म्यानेज गर्न सकिएन भने लडिन्छ जिन्दगी तनाव त होइन।
हजुर हजुर सकिन। हजुर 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 हजुर
कार्यक्रममा एउटा सानो फर्मेट छ होइन, दुईटामा एउटा छान्नुपर्ने छ कि होइन।
ए हजुर हजुर ए हजुर हजुर धर्म सङ्कट जस्तै हो।
यो धर्म सङ्कटै त नभनौँ, त्यस्तो गाह्रो मान्छे चुज गर्नुपर्ने खासै त्यस्तो मैले चाहिँ गरेको छैन होइन।
हजुर
यो चाहिँ अब जस्तो दुईटामा एउटा भन्ने छ होइन,
दुइटै छान्न पाइन्छ कि?
होइन तपाईँ आफ्नो तरिकाले यसमा चाहिँ फेरि नो लिमिट है, you can explain क्या, एक्सप्लेन गर्न सक्नुहुन्छ होइन, किन के का लागि भनेर।
ए हजुर एक्सप्लेन, ओके हजुर हजुर
त्यो एकदम मान्छेलाई गाह्रो बनाउने काम म गर्दिनँ होइन, र तपाईँलाई गराउनु त म सक्दा पनि सक्दिनँ होइन।
ए हजुर
ल ठिक छ, अब जस्तो दुईटामा एउटा छ होइन, जीवन फुल हो कि काँडा? फुल कि काँडा?
दुवै हो, दुवै हो।
दुवै हो है। अब त्यसलाई यति इलाबोरेट पनि गरौँ नि त नि।
हजुर। जीवन फुल हो कि काँडा भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो काँडाहरूको बिचमा फुल्ने सुन्दर फुल चाहिँ जीवन हो, तर जीवनको सौन्दर्यता चाहिँ त्यो काँडाले प्रस्तुत गर्दछ। यदि त्यहाँ काँडा नहुने हो भने, त्यहाँ डिफिकल्टिज नहुने हो भने, त्यहाँ असफलता नहुने हो भने, त्यहाँ हारेका क्षणहरू नहुने हो भने त्यहाँ सफलता पनि फुल्दैन, त्यहाँ आनन्द पनि फुल्दैन, त्यहाँ सुन्दरता पनि फुल्दैन। जसरी एउटा उज्यालोलाई अँध्यारोले परिभाषित गर्दछ, अँध्यारोले चाहिँ उज्यालोलाई अस्तित्वमा ल्याउँछ। यदि त्यहाँ अँध्यारो नहुने हो भने उज्यालोको के अस्तित्व, यदि त्यहाँ नराम्रो नहुने हो भने राम्रोको के अस्तित्व।
अस्तित्व हुन्छ राम्रो
त्यस्तै त्यो तुलना हो, तर त्यो तुलनामै जीवन फुल्दछ जस्तो मलाई लाग्छ।
तुलना जीवन छ होइन, सही हो।
हजुर
कर्म गर्ने तर फलको आश नगर्ने भन्छ नि होइन।
हजुर
तर म चाहिँ तपाईँलाई सोधेँ, कर्म गर्ने तर फलको आश गर्ने कि नगर्ने?
गर्नुपर्छ,
कर्म गरिसकेपछि फलको आश
फलको आश डेफिनेटली गर्नुपर्छ। त्यो चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि एउटा यो अङ्ग्रेजीमा एउटा गीत छ क्या, whatever will be will be, the future is not ours to see भनेर भनिन्छ। तपाईँले एउटा कुरा चाहिँ के स्वीकार गर्नु पर्यो भन्दाखेरि भोलि के हुन्छ त्यो तपाईँको हातमा हुँदैन, डेफिनेटली हुँदैन। अघि नै मैले सुरुवातमा भनेको थिएँ, भोलि तपाईँले 1 करोडको लोटरी जित्नुहुन्छ या घरबार बिन हुन्छ, अहिले क्यालिफोर्निया भइरहेछ नि, त्यो त यथार्थ हो।
कि हो नि।
तर जब तपाईँ कर्ममा उत्रिनुहुन्छ, तपाईँको कर्मलाई सेप गर्ने एउटा मेथोड चाहिन्छ, एउटा टेक्नोलोजी चाहिन्छ। त्यसको लागि तपाईँले सर्टेन गोल त बनाउनै पर्यो। अब त्यो गोललाई तपाईँले फल भन्ने कि नभन्ने भन्ने चाहिँ तपाईँको चोइस हो।
भनेपछि कर्म गर्नु, आश पनि गर्नु, कर्मको फलको आश पनि।
अब आश, अब यसलाई कसरी परिभाषित गर्ने, यो एकदम I think एकदम सानो दायरा छ कि।
एकदम यो अलिकति डिप्लोमेटिक। हजुर,
आश भन्यो भने चाहिँ अब त्यो आसक्तिको कुरा आयो, तर फल नबनाइकन त तपाईँले कर्म कसरी डिजाइन गर्नुहुन्छ, होइन?
आश मात्रै भयो, त्यो पनि हो। एचिभमेन्ट त त्यो इन अफ the point केही त पाउनु पऱ्यो नि त आफूले गरेको।
तपाईँले अब म वासरुम गइरहेको छु भने पनि त्यहाँ गोल छ नि त, होइन? शरीरलाई खाली बनाउने त्यो गोल त हुन्छ नै।
खालि सही।
हजुर,
मानिसले खोज्ने खुसी कि सुख?
खुसी कि सुख?
अब यो
मानिसले खोज्ने, अब हेर्नुहोस्, हरेक शब्दको आफ्नो अर्थ हुन्छ, अर्थ्याउने तरिका अलग हुन्छ।
तपाईँ आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट एन्सर दिन सक्नुभयो नि त। तपाईँलाई चाहिँ के लाग्छ, मानिसले खोजेको खुसी खोजिरहेछ अहिले मान्छेले कि सुख खोजिरहेछ? तपाईँ भए के खोज्नुहुन्थ्यो?
हजुरले जस्तो खुसी भन्नाले प्लेजरलाई भन्न खोज्नु भयो कि
अब खुसी भनेको मान्छे अब रमाउने कुरा, अब शान्ति त अब छुट्टै पाटो भयो।
पिसलाई? जस्तो पिस भनेर हजुरले सुखलाई भन्नुहुन्छ कि?
अब मैले खुसी के अर्थमा भन्दाखेरि तपाईँ इजिली आफ्नो लाइफलाई रन गरिराख्नु भएको छ होइन, सन्तुष्ट भनौँ न, सन्तुष्टि र सुख भनौँ भनौँ।
हो, त्यो दुईवटा शब्द चाहिँ अलिकति परिभाषित गर्न सजिलो भयो कि।
अब हजुरको हिसाबमा हजुरले जसरी एनालाइसिस गरेर भन्नुहुन्छ भन्नुहोस् होइन। अब मैले यो क्वेसनलाई नै म अब एक्सप्यान्ड गर्न सकिनँ होइन।
हजुर,
मानिसले खोज्ने खुसी कि सुख?
मानिसले खोज्ने सन्तुष्टि कि सुखमा यसरी एन्सर दिन्छु है त, सन्तुष्टि कि सुख।
दुइटै? ओके, यसरी दिउँ न त ल। खुसीको अब इन अफ the point सन्तुष्ट होला।
अल्टिमेट गोल त हाम्रो आनन्द नै हो, सन्तुष्टि नै हो। तर सुख भनेको चाहिँ हामीले हाम्रो कार्य गर्ने पद्धतिलाई कति धेरै सहज बनाएर लिएर जाने, कति धेरै एफर्टलेस बनाएर लिएर जाने, त्यो तपाईँको प्यासनसँग जोडिएको कुरा हो। यदि तपाईँले आफ्नो प्यासनलाई फलो गर्नुभयो भने, हामी किन फलो गर्न चाहन्छौँ भन्दाखेरि हामीलाई त्यो एफर्टलेस लाग्छ, त्यो सुख त हो।
सही हो।
तर त्यो प्यासन फलो गर्दै जाँदाखेरि पनि अल्टिमेट गोल चाहिँ आनन्द नै हुनुपर्छ जस्तो मलाई लाग्छ, सन्तुष्टि नै हुनुपर्छ जस्तो लाग्छ।
आनन्द, सन्तुष्टि, आनन्द होइन। तनावको कारण के हुनसक्छ, समाज कि परिवार?
तनावको कारण आफ्नो बुझाइ हुनसक्छ, आफूले परिवारलाई हेर्ने बुझाइ, आफूले समाजलाई हेर्ने बुझाइ होइन, आफ्नो
आफ्नो बुझाइ, समाजलाई भनेपछि समाज र परिवार दुइटै कुरा होइन, आफ्नो है। सन्तोषम परम सुखम कि सृजनशीलता?
दुवै।
यसमा पनि थोरै इलाबोरेट गर्नै पर्ने जस्तो देखियो।
सन्तोषम परम सुखम एउटा आध्यात्मिक आयाम हो। मैले चारवटा आयामको कुरा गरेको थिएँ, त्यो आध्यात्मिक आयाम हो।
हजुर,
तर जब तपाईँ करियरमा आउनुहुन्छ त्यसमा सृजनशीलता चाहिन्छ, त्यसमा क्रिएटिभिटी चाहिन्छ।
त्यसमा सृजनशीलता
र अर्को अर्थमा भन्नुपर्दाखेरि अध्यात्ममा आनन्द लिन पनि सृजनशीलता चाहिन्छ, होइन?
एउटा चाहिन्छ। सृजनशीलताले नै अध्यात्मलाई एउटा प्लस पोइन्टमा लिएर जान्छ जस्तो पनि लाग्छ।
हजुर,
एउटा यो प्रश्न मैले सबैलाई गर्छु, अब आउने प्रश्न चाहिँ होइन, हाम्रो देशको अवस्था राम्रो छैन, यो जसलाई सोधे पनि कटु सत्य नै हो यो होइन।
हजुर, डेफिनेटली कटु सत्य। हजुर हजुर।
अब हाम्रो देशको अवस्था यस्तो हुनुमा दोषी नेता कि जनता?
फेरि यसको पनि ब्ल्याक एन्ड व्हाइट उत्तर छैन।
चुज गराउँदाखेरि त्यहाँ
मैले एउटा कविता लेखेको छु, त्यसबाट उत्तर दिन्छु।
हुन्छ।
सामान्यतया हरेक मान्छेहरूले उत्तर चाहिँ ब्ल्याक एन्ड व्हाइटमा खोज्छु, होइन, यस र नोमा।
Yes or no?
अनि मैले कतै लेखेको थिएँ, कालो र सेतोभन्दा कहीँ दूर, कालो सेतो ब्ल्याक एन्ड व्हाइट, कालो र सेतोभन्दा कहीँ दूर जिन्दगी बग्दछ आफ्नै सुर, होइन?
हो,
अनि कतिपय अवस्थामा हामीले यो यही नै हो भनेर एउटा पक्षको चाहिँ पक्षपोषण गर्दाखेरि सत्य छुट्छ जस्तो मलाई लाग्छ कि। हाम्रो नेताहरू त हाम्रै दर्पण त हो नि, हामीले सिर्जना गरेको हो, हाम्रै समूहको प्रतिबिम्बित गर्ने एउटा पात्र त हो नि। दुवै सँगसँगै इभोल्युसन हुनुपर्छ जस्तो मलाई लाग्छ। समाज बदल्न एउटा नेता आउनुपर्छ दूरदर्शी, त्यो भनेको फेरि म हो, मबाटै बन्ने नेताहरू हो।
मबाटै भन्ने हो,
त्यो दुवै एकैचोटि सँगसँगै इभोल्युसन हुने प्रक्रिया हो जस्तो मलाई लाग्छ। त्यहाँदेखि दुवै दोषी।
दुवै दोषी है।
हजुर,
भनेपछि अब देश बनाउनु छ भने नेता राम्रो चुन्नुहोस्, अथवा कि तपाईँ आफै त्यो हिलोमा हाम फाल्नु, म आफू परिवर्तन।
सबभन्दा पहिला म, होइन, जब म परिवर्तन हुन्छु, म र मेरो देश स्वतः परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ।
एकदम रमाइलो कुराकानी भयो, कार्यक्रमको अन्त्य अन्त्यतिर आयो है।
एकदमै धेरै धन्यवाद।
अब इनमा केही छ जस्तो होइन, यो कुरा पनि जोड्न पाएको भए कस्तो रमाइलो हुन्थ्यो होला भन्ने कहिलेकाहीँ हुन्छ नि त। अब मैले एक किसिमले सोचेर क्वेसनहरू बनाइरहेको हुन्छु, एक किसिमले कुराहरू गरिराखेको हुन्छु, तपाईँको आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ यो कुरा चाहिँ मैले छुट्याएँ कि जस्तो केही छ भने।